बडादसैं सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। बडादसैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। बडादसैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको हो। बिहानैदेखि भक्तपुरको ब्रह्मायणी मन्दिरसहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भिड लागेको छ। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैठौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीको दिन रातिभरि र दशमीको दिन ब्रह्मायणीमा हजारौंको भिडमा मेला भर्ने गरिन्छ। यस्तै बडादसैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका माटो लिन भक्तपुरको च्यामासिङमा भने भिड लाग्ने गरेको छ। भक्तपुरको च्यामासिङमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गरिँदै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्नको लागि घटस्थापना गरिन्छ।
सुरेन्द्र फुल लिएर आउनु, सुरेन्द्र फुल लिएर आउनु एउटा।